पैसा तिर्ला म मैले माइतीको नाममा लाइभमा आएर भने थुक्क खातेहरू।
ए नरुनु के भयो, कति रुवाएको
मलाई त्यस्तो दुख्छ नि यार, कस्तो गर्छ भने सबै कुरा गर्ने म मेरो घरमा मैले फ्लाइट लिएर बसिरहेको छु, रानीको छोरीलाई ल्याएर आएको छु, मैले आएर दुनियाँ थरी गरेर आएर मैले कोठाबाट माइतीले तिर्दियो भनेको छ, मासु माइतीले किनिदियो भनेको छ, दुनियाँ थरी गरेको छ।
भयो भयो, कति के टेन्सन।
यसकै माइतीले गरोस्, यसकै माइतीले गरोस्, सबै गरोस्, यसकै माइतीको नि भन्नु पर्यो। मेरो हालत के हुन्छ फेरि मलाई पनि थाहा छ होइन, यसको माइतीको हालत भन्नै पर्यो भने फेरि मैले यही लाइफमा आएर यति भनिदिन्छु, कसम यति भन्छु, मलाई मात्र थाहा छ क्या।
एसके बाबु जोइन भन्नुभएको भरत सर एकचोटि तानिदिन्छु न। एसकेजी तपाईँले रिक्वेस्ट पठाउनु न, मैले नि रिक्वेस्ट पठाउनु त, आउनु त, के भन्नु। ऊ ल तान्नु त।
हो नि त, म चाहिँ मान्छेले मलाई नराम्रो सोध्छ होला, त्यसको लागि सरी।
एसके बाबु लेखेको तान्नुहोस्, एसके बाबु जोइन कल रे एसके बाबु। ल त तपाईँ झुन्डिनुहोस् न, हजुर हजुर झुन्डिनुहोस्। कुनै आइडी हामीले तान्न मिल्दैन के। ए आँखा सुन्नियो, लाइभ इन गर्नु हौ सर। फोन पनि आयो, अफिसबाट फोन आयो कि? अफिसबाट फोन आयो भने त उठाउन पर्छ नि, पर्यो नि।
नै होइन, नै होइन,
यस्ता कुराहरू नियम कानुन बुझाएर सरकारी जागिर खाएकोलाई थाहा हुन्छ क्या, त्यही भएर ड्युटी गर्ने मान्छे फोन आउँछ यताउता, सबै कुरा सर्ट आउट गर्न पर्यो।
होइन होइन
रुनुहुन्न दाइ, रुनुहुन्न, यति कस्तो रुनु भएको?
यसके चाहिँ तपाईँ झुन्डिनु न,
होइन यार, जतिखेर पनि मैले खर्च गर्छु, म जतिखेर पनि माइतीको कुरा गर्छु, माइतीको त जहाँ त मैले माइतीसित गएर बस्छु क्या, मलाई मतलब छैन कि, तर मलाई क्लियर गरेर जास्, मेरो छोराछोरी लिएर नजास्।
लाइभ इन गर्नु सर, नरुनु, आँखा सुन्नियो। मिलेर
अनि कति धेरै रुनु भएको के?
मिलेर बस्नु।
म यो संसारमा मिलेर जिन्दगी नै बस्दैन, कसम बसेर।
यसरी बल्ल आउनुभयो ल।
हेलो नमस्कार भरत सर, किन हो, के भयो भन्नु त? किन रोएको, किन के भयो, कसले के गर्यो?
रुवा छ।
उम्?
कसरी के भयो,
होइन, रुनु पर्दैन, रुनु पर्दैन होइन।
धेरै।
केही समस्या छ भने भन्नुहोस् न होइन, कसले के गर्यो कि? एउटा छोरा मान्छे भएर होइन रुनु पर्दैन के।
कसले के?
त्यही भनेको छ नि, त्यही त।
यस्तो हो कि होइन, माया गरेको मान्छे हो। अहिलेसम्म त मलाई भरत सरले केही भन्नुभएको पनि छैन होइन, यत्रो भयो हामी चिनेको होइन।
छैन छैन
तर मलाई पनि होइन कस्तो कस्तो मलाई लाइभ सेयर आयो क्या, त्यही भएर म आएको कि के भएको।
होइन, तपाईँले आएर सम्झाउनु नै भनेर मैले 10 चोटि नाम, अब हामी सक्दैनौँ।
उम्,
अब यस्तो रुल तपाईँलाई।
के भयो भरत सर भन्नु त, भन्नु।
फ्यामिली म्याटर हो कि फ्यामिली म्याटर हो यो? आफ्नो
कसले के गरेको ल भन्नु त मलाई।
श्रीमती र हस्बेन्डको झगडा।
अब रेणुजी त्यस्तै हामी नजान्ने, अब के भन्नु?
कसले? कसले के गरेको ल भन सर, भन्नु त,
भनिदिनु भर सर, एसके सरलाई भनिदिनु,
एसके सर आउनु भएको छ,
भन्नु त।
उहाँले बुझाइदिनुहुन्छ।
झगडा मिलाउने मान्छे। मिलाउनु त मैले नि एक नम्बर मिलाउने हो, रोएसी सक्दिनँ कि म फेरि सम्झाउन। मान्छे रोएसी म चाहिँ सम्झाउन सक्दिनँ।
नरुनु के भर सर, यत्रो भाइहरू छ, यत्रो दाजुहरू छ, यत्रो साथीहरू छ, अनि एउटा
तपाईँले
ए यस्तो हो
सरकारी एउटा प्रहरी भएर यस्तो गर्ने हो?
यस्तो हो क्या सर, यहाँ सुन्नु न, मैले काठमाडौँमा मैले फ्लाइट लिएर बसिरहेको छ, मैले माइतीले तिर्यो भनेको छ, उता ग्यास माइतीले दियो भनेको छ, मैले मासु माइतीले किन्ने भनेको छ, मलाई यति सबै टर्चर आएको
रुनु नरुनु।
कसले भनेको, कसले भनेको यो कुरा चाहिँ कसले भनेको भन्नु त?
छ।
मिनाले भनेको हो?
होइन क्या, घरको कुरा हो के।
होइन दाइ, दाइ
भाउजूले, श्रीमतीले उहाँको श्रीमतीले भन्नुभयो अरे,
ए भाउजूले भनेको हो?
झगडा पर्दाखेरि त्यसो भन्नुभयो।
लाइभमा भने लाइभमा भने
त्यस्तो त अब होइन, उहाँ पनि एउटा बुझ्ने मान्छे हो, उहाँ पनि होइन बुझेर होइन सम्झेर बोल्नुहोस् होइन।
सानोतिनो झगडा।
यो भनेको एउटा सोसल मिडिया हो होइन। अब आफ्नो बुढा जतिसुकै नराम्रो नहोस् न, बुढा भनेको त बुढा हो नि यार होइन।
मलाई
हो।
अब सानोतिनो कुरामा अब माइतीले किनिदियो होइन, अब त्यो त भन्न मिल्दैन नि यार। माइतीको भए पनि ससुराको भए पनि सेम हो नि त यार, एउटै हो नि त यार।
नै नै यार, यसको ए बाबु यार, मैले कसम अहिलेसम्म ससुराले एक रुपियाँ पैसा खाएको छैन यार।
होइन न भरत सर, त्यस्तो नरुनु होइन, एउटा छोरा मान्छे हो यार होइन। होइन अब गल्ती हुन्छ
लाइभमा आएर तरी भन्ने ढुक्क साला गोरु।
होइन, नरुनु के भरत सर, बुझ्नुभयो नि, नरुनु नरुनु प्लिज यार।
सबैले बिचरा लेखिछन् क्या।
कसैले नराम्रो कमेन्ट नगर्नु है। उहाँले अब बेचाराको छोरा मान्छे यार, होइन छोरी मान्छे मात्र रुन्छ भन्ने छैन कि, छोरा मान्छेको पनि कति पीडा हुन्छ कि। तर तपाईँहरू यस्तो कमेन्ट गर्नुहुन्छ होइन, अघिदेखि म हेरिरहेको छु यार, त्यस्तो कमेन्ट त कसैले नराम्रो कमेन्ट नगर्नु के, बुझ्नुभयो नि।
कमेन्ट नगर्न, आफ्नै घरमा पर्ला है साथीभाइ, जे पनि नलेख्नु, आफ्नै घरमा पर्ला फेरि
भोलिको दिनमा तपाईँहरूलाई पनि यो समस्या पर्न सक्छ कि, बुझ्नुभयो नि। एउटा छोरा मान्छे यार, विगतमा उसले माया गरेको मान्छे हो नि त।
हुन्छ नि केटा मान्छेलाई।
होइन कि यस्तो हो क्या, मैले होइन कोठा भाडा पनि महिनाको 15,000 रुपियाँ तिर्छु होइन, अनि म चामलको पैसा तिर्छु या महिनाको 10,000 होइन, अनि अहिले आएर म ग्यासको पैसा तिर्छु, मैले माइतीले तिर्यो भनेर आएर बोल्छ क्या। मैले भने यति गाह्रो भएको छ।
होइन, उहाँले भन्नुभएको माइतीले दिएको छ भने प्रुफ ल्याउनु न, भन्नु न उहाँलाई, प्रुफ देखाउनुहोस् न।
प्रुफ ल्याइदियो भने त कसम 60,000को पनि 1,20,000 रुपियाँ तिर्छु, भगवान्को सबै खातेहरूको पैसा म तिर्छु क्या यार।
प्रुफ देखाउनु।
मलाई यति गाह्रो भएको छ क्या, म केही छैन, म मर्न मात्रै बाँकी छ क्या, अब अरू केही बाँकी छैन मसँग।
भरत सर यस्तो अब होइन सोसियल मिडियामा नरुनु होइन, मान्छेहरू रेकर्ड गरेर हालेको हुन्छ होइन।
रुनुहुन्न, प्लिज नरुनु।
तपाईँ एउटा अब मैले यत्रो वर्षदेखि म चिनेको मान्छे हो
के आयो बल्ल ढुक्क भयो मलाई त।
होइन। अब यो नरुनु होइन, बरु तपाईँलाई केही सहयोग केही चाहियो भने भाइलाई भन्नुहोस् होइन, हामी गर्न सक्छौँ होइन। तपाईँलाई थाहा छ त अलरेडी होइन। अब मन नदुखाउनुहोस् के, यो रोएर केही हुनेवाला छैन के, भरोसा बुझ्नुभयो नि, छोडिदिनु के। तर म एउटा कुरा के भन्छु, नराम्रो जति नराम्रो कमेन्ट गरिरहेछ मान्छेहरू नि, कसम भनेको भोलि तिमीहरूको फोटो राखेर ठोक्न नपरोस् है, मैले भनिरहेको छु।
होइन रे,
मान्छे यहाँ कति तनावमा छ, तिमीहरू नराम्रो कमेन्ट गरेर
कसैको नाम नलेख है, थर्ड पर्सनको नाम लेख, यो घराइसी कुरा हो।
त्यस्तो गर्न हुँदैन नि यार दिदी बहिनी यार। एउटा छोरा मान्छे यार, तपाईँको पनि घरमा भोलि हुनसक्छ, मेरो घरमा पनि हुनसक्छ यार, त्यस्तो नराम्रो कमेन्ट गर्न हुँदैन क्या।
कुनै हामी अहिले अनम्यारिड छ, पछि म्यारिड हुन सक्छ, जे पनि हुन्छ, जे पनि हुन्छ।
छ नि, हामी जहाँको भयो भने हामी एउटा नेपाली हो नि त यार, एउटा नेपाली भएर त्यस्तो उहरू त्यस्तो गर्ने होइन क्या। ल ल भर छोडिदिनु, मन चाहिँ नदुखाउनु होइन, रुने काम नगर्नु, खानासाना खानुहोस् होइन, लाइफ इन गरिदिनुहोस् होइन।
लाइफ
अनि
होइन यस्तो हुन्छ क्या, के हुन्छ भने एउटा कुरो होइन, भगवान् कसम यार, म यति सब तनावमा हिँडेको छु, मलाई थाहा छ होइन, ठिक छ, कसैले मलाई यो पनि नगरोस् होइन, जतिखेर पनि माइतीले ए यार एउटा नुन किनिदिएको पनि माइतीले किनिदिएको मान्छे यार, मैले म जिन्दगीमा पनि मसँग एक रुपियाँ पैसा नभएको मान्छे हो।
कति रुपियाँ छ, कति रुपियाँ भन्दैछ, कति कति हजार छ?
60,000 मैले तिरेको 60,000मा मैले क्यास तिरेको छु, त्यसपछि मैले आएर यो 15।
Tiga guys, baby this is triple. Hai Bango. Dinar kenapa blokir di WA? Huh?
Guys tap tap सबैले हान गाइस, के मार्नु भएन। यो भनेको इन्डोनेसियाको खेलाडी हो है। यसको आइडीमा ब्लु टिक मार्क लागेको छ होइन, भेरिफाइड एकाउन्ट हो होइन। गिफ्टिङ लेभल हेर्न 45 छ, ठुलै गिफ्टर रहेछ यो। गेम हार्नु भयो भने एउटा ट्याप ट्याप हान नन स्टप। हाम्रो पोइन्टलाई ओभरटेक गरिसकेको छ एउटा 4 मिलियन फलोवर्स। होइन, she is in my friend list, she is in my friend list, she is my friend. हामी साथी बनेको लगभग 2 साल नै भयो मसँग। पहिला त यसको खतरनाक सपोर्ट आउँथ्यो, आजभोलि पो सपोर्ट आउँदैन यसको। पहिला लाइन लाइन मार्क मात्र उठ्थ्यो कि केटीकोमा, आजभोलि बिचराको सपोर्ट गइसकेको छ। ट्याप ट्याप हानेको यो गेम चाहिँ हार्नु भएन।
Kita belum ada yang jagain guys. Hai Amoy, hai Ayah Gunda. Gak ngerti aku juga sama gak ngerti. Oke, tap-tap layar aja guys, tap-tap layar and orange team. Hai Ai Amoy cintaku. Dipok. Sapa aku Kak Dinar, hai guys. Tap tap layar and orange team. Depok Kak hadir, hai Depok, hai Ebi.
कसले फोन गर्छ यस्तो बेलामा?
Dan aku rindu kamu really. Ghetto Kids.
Ghetto Kids. Chaos. Chaos.
Mukesh भाइ, ओ पारा पारा हजुर। Oh my God. Okay, thank you so much everyone. Okay. कताको टुर हो? ए ब्याङ्कबाट पिकनिक? बा ब्याङ्कको सबै मिसहरू सबै फिरा छ त, पारा पारा बन्द चिच्याउँछ बसबाट। ल ल, ओके thank you. ल ब्याङ्कबाट चाहिँ पिकनिक गएको छ काठमाडौँको टिम। अनि एउटा मेरो त्यसमा साथी छ क्या, अनि त्यसले भिडियो कल गर्यो, सबैलाई सरप्राइज गरिदियो। बसमै सब पारा पारामा आएको छ, केटी कुन केटा कुन सबै पारा। माइला दाइ आउनुभयो, मा कसम केटा खेला जम। किन गेस्टमा लिएको माइला दाइले? ठिट, माइला दाइ चाहिँ किन गेस्ट स्टार गरिदिनु भएको? सेट, एकजना ब्रदरले रिक्वेस्ट पठाउनु भएको थियो, मैले बाई मिस्टेकली काटिदिएको। ए हजुर ब्रदर, ठिक छ ठिक छ ठिक छ।
हेलो एमसी ब्रो, के छ?
बाई मिस्टेकली कटेँ है, मैले त्यो गरेको थिएँ, बाई मिस्टेकली त्यो कटेँ।
ओके, केही छैन। के छ खाना?
ब्रदर चाहिँ कुन ठाउँबाट हो आफ्नो?
के भयो?
खाजा चाहिँ अहिले भएको छैन ब्रदर, म सुतेर उठेको होइन। म हिजो त रातभरि नै जागिदिएको नि त होइन, अनि सुतेर उठेँ।
मैले देखिरहेको थिएँ हिजो त लास्टै लामो लाइभ बस्नु भयो अरे भनेर।
अँ लास्टै बसेको, अनि दिनभरि सुतेँ, अनि सुतेर चाहिँ उठेको।
नाइस नाइस।
अघि एउटा गेस्टमा चाहिँ गएको थिएँ, कसले कसले चाहिँ कुरा गरेर गेस्टमा आएको छ होइन। यस्तो यस्तो क्लब गरेर चाहिँ क्या झुकेर त्यहाँ चाहिँ पुगेँ होइन।
ए
अनि एउटाले चाहिँ दुईजना केटाहरू चाहिँ कमेन्टमा थियो, गेस्टमा थियो,
अँ,
हो बोलेको मलाई त अगाडि बढेको झ्याम कि झ्याम गाला भन्थ्यो क्या। अब बाई the way त्यस्ताहरूसँग चाहिँ कुरा गर्नु पनि त्यो सुहाउँदैन क्या म्याक्सिमम्। अब के म त्योसँग कुरा गर्न जानु जसको के। Welcome दाइ, मैले दाइ चाहिँ आयो दाइ लाइभमा। अब त्यस्तोसँग चाहिँ म के कुरा गर्नु, यसो लेभलले मिल्दैन मसँग होइन, त्यस्तोसँग चाहिँ कुरा गरेर हुन्छ। अनि मेरो ब्याकबाइटिङ गरेर बसिरहेको थिएँ क्या ताउजी भनेर मैले ठिकै ठिकै। अनि मलाई ब्लक पनि हानिदियो क्या फेरि।
मिल्दैन हो र।
होस्टले चाहिँ हानेन, उसको होस्टको जुन मोड थियो त्यसले।
कडा कडा। आज के छ त आजको प्लान अब?
एकैछिन ल ब्रदर, हालखबर ठिक छ ब्रदर?
हाई।
म तपाईँसँग पछि जोड्छु ल, अहिले माइला दाइसँग म गेम खेल्छु।
ल ल हुन्छ।
ओके
हस् हस्, ओके बाई।
बाई। माइला दाइ के को स्कोर हो यो?
4 नम्बरमा छु के म पनि
4 नम्बरमा पुग्नुभयो, म त नेपालको वनमा छु दाइ।
जापानमा।
ब्रदर तपाईँसँग म पछि जोड्छु ल।
त्यही त।
म ब्रदरलाई भनेको मैले मैच्याम ब्रदरलाई।
ल ल ल, म यहाँ जाँदैछु एकछिन है।
ओके आएन ब्रदरलाई चाहिँ निस्किनको लागि थाहा पाइसक्यो।
एउटा बाघ गए पुग्छ मलाई त।
आएन निस्किन।
अर्को नै आयो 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 आयो।
ओ ब्रदर होस्टमा क्लिक गर्ने अनि माथि यस्तो एरो दिएको हुन्छ।
यहाँ अरू आउँछन् कि छिटै जानु भन्नु न।
अँ ल माइल दाइ गेम स्टार्ट गरिहाल्नु, नभएको रिक्वेस्ट भइहाल्छ।
ल चालु गर्नु।
माइल दाइ तपाईँलाई आज म भिडियोमा आउनु नि त माग्छु के यो भिडियोमा आउनु नि त माइल दाइ त भिडियोमा आउनु न, चार दफा पुगेर माइल दाइ।
ल ल। अहिले एकछिनमा खान थालेको खानुपर्छ।
ए ल ल ठिकै छ।
मलाई पनि पुऱ्याउनु पऱ्यो क्या आज। ल सबले साथी हो, सबले खाना खानु।